साथीहरू, के छ साथीहरू, आज ALBSL हाम्रो लघुवित्तको अपडेट ल्याएको छु, जसमा चाहिँ हाम्रो इम्पल्सिभ मुभ छ है। इम्पल्स एकदम इम्पल्स छ है। यसलाई अब के गर्ने भने यसलाई 1 2 3 4 5 गरेर यसलाई एउटा लाइक इन्टरमिडिएट डिग्रीमा एउटा फर्स्ट वेभ सक्यो भनेर हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो यो इन्भ्यालिडेसन लेभल हुन्छ, यसलाई ब्रेक गर्नु भएन है। फर्स्टको यो करेक्सन चाहिँ फर्स्टको हेर्नुहुन्छ भने खासै त्यस्तो धेरै क्लियर छैन, तर साइडवेज चपी देखिरहेछ है। तपाईँले बारमा गएर हेर्नु भने इम्पल्सको क्यारेक्टर देखा त छैन यसमा होइन। फर्स्टको यो इम्पल्स सकिया भए एबिसीमा करेक्सन आउने कि त डब्लुएक्सवाईमा हुनुपर्ने हुन्छ होइन। खासै यो इम्पल्सको क्यारेक्टर चाहिँ देखिया छैन है यसमा, इम्पल्सको क्यारेक्टर देखाएको छैन, त्यही भएर यो चाहिँ अलिकति माथि पनि जान सक्छ है, सम्भावना अलिकति माथि जान सक्ने नि रहन्छ, बाँकी रहन्छ होइन। तर हाम्रो मेजर टार्गेट भनेको यो एरिया हुन जान्छ है। यहाँबाट एउटा रिभर्स आइसकेपछि तर अनि अर्को कुरो भनेको एकदमै बुलिसको रूपमा हेर्ने हो भने चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई यो फर्स्ट वेभ वान, यसलाई सिधै यो फर्स्ट वेभ सेकेन्ड वेभको रूपमा हेर्नुपर्ने हुन्छ, यसलाई थर्ड वेभ र यसलाई फोर्थ वेभ। यो ओभरल्याप हुनै भएन है, कुनै हालतमा नै ओभरल्याप हुनु भएन है, नत्र हाम्रो इम्पल्स हुने पनि पुरै इम्पल्स नै इन्भ्यालिडेसन हुन्छ, डायगोनलतिर हुन जान्छ। यो सिनेरियो एकदमै उस पोसिबल नै लगभग यस्तो हुने चाहिँ एकदमै उस छ है, एकदम लो चान्स छ, लो चान्स छ मतलब यस्तो हुन पाएन यो है। यो हुने भनेको कि त यस्तो हुनु पर्यो होइन, नत्र हामी लगभग अहिले हामी डाउन साइडमै हो कि, किनकि हाम्रो यो छ नि यो र यो चाहिँ खासै यो थर्ड वेभ भन्न लायक खालको छैन, तर छन चाहिँ फाइभ वेभमै छ होइन, क्लियर फाइभ वेभमा छ। तर हामीले आज यसलाई फिफ्थ वेभ हेरेको है। आरएस त भोल्युमहरू नि राम्रै छ छन चाहिँ, त्यो पनि त्यो सिनेरियो नि भन्नै राखौँ है। तर खासै यहाँको चाहिँ इम्पल्स कम्प्लिट हुँदैन क्या, त्यो गर्दाखेरि चाहिँ यसलाई 1 2 3 यसलाई काउन्ट गर्नुपर्ने हुन्छ कि 1 2 3 4 5, यसलाई 1 2 3 4 5 4 5 4 5 गरेर जाने मुभ भन्दा नि हामी यो स्विङ चाहिँ हेर्छौँ है केही समयको लागि। अब यसले यहाँनिरबाट बढ्दाखेरि चाहिँ यहाँनिरबाट यो एरियामा चाहिँ एउटा करेक्सन आउँछ, अर्थात् जे आए पनि एउटा केही न केही चाहिँ यहाँबाट पुल ब्याक आउँछ होइन। तर आउँदाखेरि चाहिँ यसरी इम्पल्सको रूपमा इम्पल्सिभ रूपमा गयो भने चाहिँ यो एरियालाई ब्रेक गर्दैन। हामी यसलाई थर्ड वेभ भनेर काउन्ट गर्छौँ, यसलाई फोर्थ वेभ भनेर काउन्ट गर्छौँ, यसलाई 5 गरेर 3को 3 4 5 गरेर फेरि हामी सास कस्तो मुभ देख्छ यसमा होइन। नत्र भने हामी प्राइमेरीली चाहिँ हामी यसलाई यसरी हेर्नुपर्ने हुन्छ है। यहाँनिर एउटा ट्याक्क चपी मुभ छ, यसलाई ए भन्नु पर्ने हल्का अप्ठ्यारै छ यसलाई है। अब यसलाई डब्लुएक्सवाईको स्विङमा नि जान सक्छ, केही समय तलमाथि गर्न सक्छ, यतातिर साइडवेज बस्न सक्छ। यो हामी यसरी साइडवेज यहाँबाट मुभ माथि गयो होइन, साइडवेज बसेर तल झर्न खोज्यो भने हामी लगभग यस 600देखि 800को एरियामा हाम्रो एउटा यो एरियाबाट चाहिँ हाम्रो सेकेन्ड वेभ कम्प्लिट गरेर हामी थर्ड वेभको लागि जान्छौँ होइन। अहिलेको लागि चाहिँ हामी लगभग एउटा इम्पल्स सकिसके जस्तो देखिन्छ। आरएसआई हेर्ने हो भने फिफ्थ वेभमा फेरि स्ट्रङ नै देखिन्छ देखिन चाहिँ, त्यही भएर थर्ड वेभ यता विकलीमा हेर्नुहुन्छ भने आरएसआई हेर्नु है स्ट्रङ भोल्युमसहित गयो, तर आरएसआईमा चाहिँ हल्का डाइभर्जेन्स छ क्या, त्यही भएर हामीले चाहिँ यसलाई यो साइडबाट हेरिरहेको छौँ होइन। इन्डिकेटरको रूपमा पनि मैले भन्न खोजेको हेर्नुहुन्छ भने, मैले भन्न खोजेको कुरो कसरी बुझ्नुहुन्छ भन्दाखेरि यो हाम्रो छ नि, यो हाम्रो 1 2 3 4 5 को भित्र नि यस्तै 1 2 3 4 5 बनिरहेको नि त, यसमा 1 2 3 बन्यो नि, त्यसपछि 4 5 गरेर यहाँ डाइभर्जेन्स आउँछ कि, त्यसपछि करेक्सन हुन्छ, करेक्सन हुन्छ होइन। यो करेक्सन चाहिँ यसरी यहाँ अलि माथि जान नि पायो, यहाँ अलिकति चपिङ मुभ छ होइन, त्यही भएर यहाँसम्म जान पाइयो होइन। त्यसपछि आउनुपर्ने भनेको तलै हो कि हाम्रो प्राइमेरी सिनेरियोमा चाहिँ, अनलेस यो थर्ड वेभ अनि यहाँनिरबाट माथि जान खोज्छ भने चाहिँ यो एरियालाई ब्रेक गरेर हामी यसलाई fourth and fifth and fourth and fifth गरेर हामी चाहिँ त्यसपछि चाहिँ यो इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ सकाउँछौँ है हामी। त्यही भन्दै हाम्रो माइन्युट डिग्रीको फर्स्ट वेभ सकाउँछौँ। त्यही भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु मैले। धन्यवाद।